दृश्यमा देखाइरहेकी असीम लिम्बू हुन्। पोखराको बाटुले चौरमा उनी बस्ने गर्छिन्। उनले सन्तराम चौधरीसँग विवाह गरिन्। मास्टर डिग्री पढेका उनीहरू मागेरै दैनिकी चलाउँछन्। पूर्ण दृष्टिविहीन। घरमा 3 महिनाको सानो बच्चा छ। असीम आफ्नो भन्दा धेरै बच्चाको केयर गर्छिन्। आफू हिँड्दा आफूले नदेखे पनि बच्चालाई कुनै पनि चोट नलाग्ने गरी उनी छामछाम छुमछुम गरेर हिँड्छिन्। 3 महिना मात्रै भयो उनीहरूको बच्चा भएको। पोखराको महेन्द्र पुलमा उनीहरू गीत गाएर बस्छन्। दैनिकी छाक यसरी नै टार्छन्। झन् लकडाउनको समयमा त उनीहरूलाई छाक टार्न नि धौधौ भयो। सुत्केरी त्यो पनि लकडाउनको समय, कति गाह्रो भयो होला। पोखराको महेन्द्र पुलमा गाइरहेको अवस्थामा हामीले उनीहरूलाई भेट्यौँ र हामी उनीहरूको घरैमा पुगेर एउटा कथा तयार पारेका छौँ।
एउटा सानो बाबु जो भर्खरै 3 महिनाको भयो, उसले चाहिँ सबै कुरा हेर्छ, देखिरहेको छ, मेरो माइकलाई हेरिरहेछ, को आयो नयाँ मान्छे भनेर सायद उसले विचार गरिरहेको होला। तर दुवैजना श्रीमान श्रीमती पूर्ण दृष्टिविहीन हुनुहुन्छ। पोखराको बाटुले चोरमा उहाँहरू बस्नुहुन्छ दिनभरि। महेन्द्र पुलको बिच सडकमा धेरै मानिसहरू आवत जावत गरिरहेका हुन्छन्, त्यहाँनिर गीत गाएर बस्नुहुन्छ उहाँहरू। उहाँहरू दुवैजना पूर्ण दृष्टिविहीन भनिसकेँ। त्यो सँगसँगै एउटा पूर्व एउटा पश्चिमको भन्दा हुन्छ। एकजना बाँके बर्दियातिरको, अर्को पूर्व झापा इलामतिरको। तपाईँबाट सुरु गर्छु। नमस्ते, तपाईँको नाम भनिदिनुहोस् त।
नमस्ते, मेरो नाम सञ्चराम चौधरी हो।
ए, तपाईँ चाहिँ चौधरी, तपाईँ राई लिम्बू के हुनुहुन्छ?
हजुर।
म लिम्बू हो।
के हो नाम?
असिम।
असिम लिम्बू।
हजुर।
कहाँ नि घर चाहिँ तपाईँको?
मेरो मोरङ हो।
मोरङ।
हजुर।
ए, तपाईँको चाहिँ बर्दिया।
मेरो बर्दिया। हजुर।
मोरङ बर्दिया। फेसबुक केबाट लभ परेको रे?
फेसबुकबाट हो।
फेसबुकबाट लभ परेको हो?
हो।
कसरी लभ पऱ्यो त फेसबुकबाट? फेसबुक चलाउन चाहिँ सक्नुहुन्छ?
नै सुनेको आधारबाट हो।
हाम्रो मोबाइल बोल्छ के, त्यो बोल्ने सफ्टवेयर हुन्छ।
म सफ्टवेयर अटोमेटिकली हुन्छ होइन, त्यो एन्ड्रोइड भर्जनमा लगभग लगभग हुन्छ, टकब्याक भन्ने हुन्छ एउटा।
ए
यो न आँखा जसले अलिअलि पढेको छ नि, उहाँहरूले चाहिँ युज गर्न सक्नुहुन्छ कि, त्यो बोलिदिन्छ।
ए,
त्यो बोलेको हुनाले हामीलाई सजिलो हुन्छ।
के मेसेज पठाउनुहुन्थ्यो तपाईँले यसरी झ्याप्पै लभ पऱ्यो?
पहिला त्यही अब दुःख सुखका कुराहरू बाँडिन्थ्यो, त्यही हो अरू।
म पूर्ण दृष्टिविहीन भनेर भन्नुभएको थियो, उहाँले चाहिँ ढाँट्नु भयो।
हजुर।
पहिला म चाहिँ यस्तो पुरै देख्ने त होइन, अलिअलि देख्ने भनेर भन्थेँ। पछि अनि अब कुरा हुँदै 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 गएपछि रियलै भन्थेँ।
कति वर्ष हुनुभयो नि तपाईँ?
म 33।
2 33। तपाईँ
म चाहिँ 27।
27।
हजुर।
5 वर्षको फरक भाइसँग बिहे गरेर आइदिनु भएको।
अब खै मायामा उमेर सुमेर भनेन।
मायामा ठुलो सानो न भन्ने है।
हजुर।
कति चाँडो कति लामो समयसम्म बस्यो माया?
लगभग तपाईँको 2 वर्षसम्म चाहिँ चल्यो।
चल्यो 2 वर्षसम्म माया चल्यो।
हजुर।
भेटघाट भन्ने चिज थियो कि थिएन?
नै मान्छे भेटघाट त त्यस्तो थिएन, जे होस् कुराकानी चाहिँ हुन्थ्यो।
कसरी एड गर्नुभयो? तपाईँले गर्नुभएको कि उहाँले गर्नुभयो?
मैले यसो यो साथीहरूको जुन पेज देखाउँछ नि फेसबुकमा, त्यहाँबाट मैले सर्च गर्ने बेला अब को होला त भने आफूलाई लाग्यो कि।
ए अब बिहे पनि गर्नु पर्यो।
हजुर। अब खासमा हाम्रो घरको दाजुभाइबाट म चाहिँ छुट्टै बसेको कि।
किन नि?
अब पछि गएर दाइहरूले पनि त्यही गर्ने हुन्, भाइहरूले पनि हेर्ने त्यही हो, बरु आफू जे जस्तो सकिन्छ बरु आफै काम चाहिँ आँटेको।
आफै काम चाहिँ आँट्यो।
किनभने भोलि पर्सि गएर त्यही हुने हो, त चाहिँ बसी बसी खाने अनि कमाइ सही छैन, कमाइ धमाइ छैन के, अनि यति घर बसेर अनि के भन्ने भन्ने हुन्छ आफूलाई कि। त्यही भएर
तपाईँले भन्ने हुन्छ कि भने दाजुभाइले?
भने पनि मलाई त्यस्तो आफूलाई पनि लाग्छ।
ए, म आँखा देख्दिनँ, दाजुभाइहरूले देख्छन्,
काम गर्छन्, अब आफू घर घर बसी बसी अब खाने भयो नि त, तिनीहरूको नजरमा, तिनीहरूको सोचमा। त्यस कारणले।
ए,
कति पढ्नुभयो तपाईँले?
म चाहिँ पढ्न त 12 पास चाहिँ पढेको।
12 पास हुनुभयो।
हजुर।
तपाईँ दिदी
मेरो बिए पास हो।
बिए पास, बाजामा मात्रै कि हात पढाइमा पनि?
हजुर। मेरो आर्ट्स हो।
ए, बिए पास गर्नुभयो।
हजुर। अब
मेरो चाहिँ एजुकेसन एड
ए, क्वालिफिकेसन त टन्नै रहेछ
रहेछ। अब के गर्नु त, अब
छ अब खै त
क्वालिफिकेसन भएर काम छैन।
है, नरहेछ, बाटोमा गीत गाउनु पर्ने।
हजुर। पर्ने तपाईँको नेपाल सरकारले भन्छ होला पैसा मैले भत्ता दिएँ यिनीहरूलाई पुग्छ होला भन्छ, तर नरहेछ कि। तपाईँको 1600ले तपाईँको एक बोरा चामल नै आउँदैन, आउँछ आउँदैन नि त। एक महिनाको 1700 भनेपछि अरूको नजरमा हामी सक्षम रहेछौँ भन्ने बुझियो नि त। भन्नाले अब जस्तो अब एकल महिला भयो, एकल महिला कमसेकम गरी खान सक्छ नि त, होइन? वृद्धलाई अब खासै त्यति दिन अब आवश्यक म ठान्दिनँ कि, किनभने वृद्ध कस्तो हो भने अब भोलि आखिर मरेरै जाने नै हो। त्योभन्दा त बरु हाम्रो आँखा नदेख्ने अपाङ्गलाई गाह्रो छ कि। नेपाल सरकारले अब के गरेको छैन अहिलेसम्म त छैन।
गर्नुभएछ।
अरूहरूको 2000 छ, हाम्रो चाहिँ 1600 छ।
अरूको 2000 छ, हाम्रो 1600 छ कि।
ए,
बढाइदिनुहुन्छ।
भन्नुहोस् न, अब नेपाल सरकारको नजरमा हामी सक्षम भयौँ त।
आउनु भएन। जस्तो पारिवारिक कुरा गरौँ होइन, तपाईँ दिदी
हजुर हजुर,
कति वर्ष भयो पोखरा आएर बसेको चाहिँ तपाईँ?
म 3 वर्ष भयो।
हामी 3 वर्षसँगै।
जम्मा
हजुर, 3 वर्ष।
3 वर्ष भएको।
हजुर।
हजुर।
पढाइ चाहिँ कहाँ गर्नुभयो?
मैले काठमाडौँ गरेँ, पद्मकन्या क्याम्पस।
म चाहिँ बर्दिया अब बबई मल्टिपल क्याम्पस।
वहीँ पढेर बस्नु।
हजुर।
पोखरा चाहिँ के को सिलसिलामा आउनुभयो तपाईँहरू?
पोखरा साथीहरू हुनुहुन्थ्यो, अनि
यसो भेटघाट हुने क्रममा अब यता अलिअलि
यता हाम्रो पनि भेट भयो,
ठ्याक्कै अनि
अनि यतै बसियो।
ट्याक्क भयो।
हजुर।
कसरी भयो त नि प्रपोज चाहिँ, कसले गर्यो, के भयो, त्यो कुराहरू सुनौ न अलिकति तपाईँको।
यस्तो उहाँले मलाई रिक्वेस्ट पठाउनु भएको थियो, एक्सेप्ट गरेँ। अब पहिला त अलि मभन्दा सानो हुनुहुन्छ नि त, पढाइमा पनि अब एजमा पनि। अनि सुरुमा त भाइ भाइ भन्थेँ, पछि अनि
उहाँले झ्याप्पै के भनिदिनु भयो?
एकैचोटि प्रपोज त राख्नु भएन, साथी भएर बोल्यौँ। अनि पछि पछि अब प्रपोज राख्नुभयो, अनि ओके गर्दै।
के भनेर राख्नु भयो नि?
अब ल हस् ल हस् हस् हस्
तपाईँ नभन्नु नि एकछिन, कति आफै कति ढिलो भएको
हस् हस् हस्।
एकैचोटि भन्नु भएन, त्यस्तै मैले उहाँको साइकोलोजी बुझेँ नि त, अनि साइकोलोजी बुझेँ नि पछि चाहिँ अब मतलब अलिक त्यस्तै खालको,
भन्नु न, भन्नु। कसरी बुझ्नुभयो, के भनिदिनु भयो र? त्यो साइकोलोजिकल वर्ड के थियो जुन वर्डले तपाईँलाई चाहिँ एकदमै गहन बनायो र अनि त्यस पछाडि यसको भनाइको तात्पर्य चाहिँ यो रहेछ भन्ने चाहिँ कसरी लाग्यो, कुन वर्ड?
मतलब यस्तो यस्तो भयो कि अब पछि अब तपाईँभन्दा हुँदै तिमी हुनु, तिमी तिमी भन्यौँ, अनि तिम्रो बोयफ्रेन्ड छ कि छैन भने, अनि मैले छैन भने, अनि पक्कै मलाई पनि प्रपोज गर्छ होला भन्ने ठानेँ नि त।
ए
अनि तिम्रो भनेको मेरो छैन भने, अनि पछि
तपाईँको चाहिँ साँच्चै नभएर भन्नुभयो कि थियो भने उहाँलाई चाहिँ गरौँ प्रपोज गरिदिउँ भनेर हो?
मेरो
होइन, उता उता।
मेरो चाहिँ त्यस्तो थिएन, जे होस् पहिला दुःख सुख कुरा गरियो होइन, त आफूलाई त्यस्तो लाग्दैन थियो कि। त्यही भएर ठिक छ, अब तिमी अब मसँगै नै मेरो लाइफ पार्टनर बन्न चाहन्छौ भने ठिक छ। अब मान्छे अब आँखा न अब हाम्रो आँखा मात्रै देख्न सक्दैनौँ, अरू काम त हामी सबै गर्न सक्छौँ सक्न त, तर मान्छेको साथ बिना हामी केही पनि गर्न सक्दैनौँ कि, त्यही भएर गाह्रो छ।
मान्छेको साथ बिना गाह्रो छ।
हो।
जस्तो कसरी चल्छ त दैनिक?
दैनिकी त्यही हो, अब कहिले मार्केटिङमा गइन्छ दुध बेच्न, अब त्यही हो, कहिले अब गीत गाउन गइन्छ। दैनिक गाह्रो छ भने जस्तो छैन, त्यही पनि अरूको ठाउँमा गाह्रो छ। अब नचिनेको नजानेको,
अब एक दिन काममा गएन भने अब यो चलाउनै
बाबुले दुध खाने पैसै हुँदैन, अनि कोठा भाडा तिर्नु पऱ्यो।
बाबु सानो रहेछ है।
बच्चा छ
बाबु सानो छ हो।
3 महिनाको बाबु।
हजुर।
नाम के राख्नु भएको छ बाबुको?
बाबुको युजल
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 युजल के भयो, चौधरीतिर गयो कि?
चौधरी हो। चौधरी कहाँ, अब त बापट्टि जानु पऱ्यो नि।
ए, बच्चा आमाको काखमा भए पनि चाहिँ तपाईँ ऊ बाबु रोयो त।
र
आमाले राम्रोसँग हेरचाह गर्न सक्नुहुन्छ बच्चालाई?
गर्छु।
बच्चा सानो हुने बेलामा बेसरी आमालाई गाह्रो हुन्छ भन्छन्, देख्ने आमालाई त त्यति गाह्रो हुन्छ, झन् तपाईँ नदेख्ने आमा। तपाईँको छोरा कस्तो छ भन्ने महसुस गर्नुभएको छ तपाईँले?
मैले मेरो बच्चा अरूले भनिदिन्छ नि, अब त्यही अनुसारको फिल गर्छु।
कस्तो कस्तो छ अरे बाबु?
बाबा जस्तै छ अरे।
बाबा जस्तै छ अरे।
हजुर।
बाबा चाहिँ कस्तो हुनुहुन्छ? सायद यो शब्द तपाईँलाई चाहिँ कता कता मन चिसो भयो होला। मैले त्यसरी भन्न
होइन
होइन होइन,
खोजेँ होइन, तपाईँले आँखा देख्नुहुन्न भनेर। हाम्रो मन पनि हुन्छ नि, मनले पनि एउटा छुट्टै आकृति बनाएको हुन्छ नि कहिलेकाहीँ, हो कि होइन?
हजुर, हो हो, डेफिनेटली हो हो,
मैले तपाईँहरूलाई त्यसरी भन्न खोजेँ होइन, यसलाई त्यसरी नलिदिनुहोस्, किनभने हामीले मनमा एउटा छुट्टै यो मान्छे यस्तो हुन्छ होला भन्ने सपनामा त हामी हिँडेको उडेको जस्तो पनि
हो।
देख्छौँ, हो, सक्दैन सक्दैन, डेफिनेटली हो, होइन होइन,
देख्छौँ नि, तर हामी उड्न सक्दैनौँ नि त। त्यसरी भन्न खोजे हो, यसलाई अनर्थ नलिनुहोस् है। र तपाईँको नजरमा तपाईँको श्रीमान कस्तो हुनुहुन्छ होला दिदी?
मैले इमेजिन गर्दा चाहिँ अब गाउँ गोरो होला, अनि अब ठिकै छ होला, अब हाइट त थाहा भइहाल्छ होइन, त्यस्तै हो।
मनको चाहिँ तपाईँले मन त बुझ्नुभयो नि त, कस्तो हुनुहुन्छ मनमा?
हो,
हो, त्यही भनेको त गाउँ गोरो होला, अनि त्यस्तो अब त्यस्तो होला जस्तो लाग्छ क्या मनमा चाहिँ।
मनमा त गाउँको हुँदैन नि त, मन उहाँको कस्तो, मन के उहाँको मन चाहिँ कस्तो छ?
ए उसको मन त मलाई हेल्प गर्छ, मलाई हरेक कुरामा हेल्प गर्छ।
ए हो, तपाईँको नजरमा तपाईँको श्रीमती कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो क्वेसन गर्नुभयो। तर मलाई लाग्छ, मलाई राम्रो लाग्छ उसको बानी व्यवहार, किनभने उसले पनि हरेक कुरामा अब मलाई सल्लाह दिन्छ, यस्तो गर्नुहुन्छ, यस्तो गर्नु हुँदैन भन्ने कुरा जे होस् सल्लाह दिन्छ मलाई। मेरो नजरमा मलाई ठिक लाग्छ मलाई, किनभने आफूले सोचे जस्तो र त पो होला जीवनसाथी बनाइयो।
तपाईँको इमेजिनेसन भन्छ नि होइन, मानसपटलमा तपाईँको श्रीमतीको अनुहार, तपाईँको श्रीमतीको चेहरा, तपाईँको श्रीमती कस्तो हुनुहुन्छ जस्तो लाग्छ कि?
हजुर
ठ्याक्कै हुन त यहीँ अगाडि हुनुहुन्छ, तपाईँले देख्दै देख्नु भएन भनेर यसलाई त्यसरी नसम्झौँ होइन।
हजुर हजुर हजुर
मायामा छुट्टै हुन्छ होला तपाईँहरूको परिकल्पना, तपाईँहरूको होइन अवस्थाहरू, तर अलिकति तपाईँले चाहिँ कस्तो मान्नु भएको छ उहाँको चाहिँ कस्तो ठ्याक्कै अलिकति विचार गर्दाखेरि कस्तो हुनुहुन्छ होला उहाँ जस्तो लाग्छ?
हजुर हजुर, हो हो,
यी प्रश्नहरूले फेरि तपाईँलाई होच्याए जस्तो लाग्छ होला होइन,
होइन
होइन होइन, ठिकै छ नै।
यसलाई त्यसरी नलिनुहोस् है।
हजुर, नै वास्तवमा मलाई लाग्छ यसो रङ, आफूले रङ त अब पहिला म सानोमा अलिअलि हुँदा म देख्थेँ कि है, अनि रङहरू मलाई थाहा छ होइन।
ए
अनि पछि मलाई त यस्तो लाग्छ यो धेरै सेतो पनि छैन जस्तो लाग्छ मेरो इमेजिङमा, अनि धेरै कालो पनि, जे होस् मिडियम साइजको आफूले गाउँ गोरु जस्तै जस्तै कि अलि हल्का लगभग सेतो त नभनिहालौँ।
गाउँ हुनुहुन्छ उहाँ फेरि?
अब त्यही हो, त्यही इमेजिनेसनमा मैले आफूले गरे अनुसार कि, तर अब त्यस्तो आफूलाई लाग्दैन। त जे होस् म खाए एकदम सेतो त लाग्दैन, जे होस् ठिकै ठिकै लाग्छ मलाई मेरो विचारमा।
तपाईँले अघि भन्नुभएको थियो नि, ठ्याक्कै मैले क्याच गरेँ क्या, तपाईँले पहिला सानोमा देख्नुहुन्थ्यो जन्म?
हजुर, पहिला म देख्थेँ सर, किनभने अब यस्तो भयो, अब यो कहानी चाहिँ लामै छ,
ए के भएर भन्नु न, लामोलाई छोटकरीमा गरौँ न, कस्तो
हुन्छ। यो मेन कुरो कस्तो भने मेरो घर भनेको परिवार भनेको अलिक गरिब हुन्। पहिला म सानो लगभग म जन्मेको 6 वर्षसम्ममा चाहिँ देखेँ मैले संसार, पुरै देखेको, संसार देखेको।
पुरै देख्नु?
पहिला हाम्रो पालोमा पहिला यो ब्ल्याक बोर्डमा कालो पाटीमा चकले लेखिन्थ्यो, त्यो अक्षरहरू पनि मैले देखेको हुँ। संसार कस्तो छ त्यो मलाई सानोमा हुँदा मलाई महसुस छ। पछि अब खै अब सानोमा हुँदा अब 7 वर्ष 6 वर्षको बच्चालाई के थाहा र उसलाई के हो के होइन, के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा तपाईँको समाजले पनि बताउँछ कि। अनि त्यही भएर त्यही बेला अब पछि बाबाआमाले अब त्यति काम, पहिलाको मान्छे पहिला बच्चाभन्दा काममा ध्यान दिन्थे कि पहिला पहिला गाउँका मान्छेहरू। अब चाहिँ कस्तो त्यति बेला चाहिँ अब त्यही भयो, त्यस्तै त्यस्तै भयो, सानोमा अनि भिजन घट्दै गयो हुँदा हुँदै, अनि त्यसपछि पुरा टोटल भयो। म देखेको पहिला संसार देखेको मैले।
देख्नु भएको त्यो तपाईँले चाहिँ तपाईँको जन्म
मेरो पनि त्यही हो, म जन्मै देख्थेँ, अनि म स्कुल पनि जान्थेँ, 1मा पढ्थेँ। अनि पछि मेरो दिदीले एउटा आँखा अब अन्जानमा केटाकेटी जिस्किँदाखेरि आँखा घोच्यो, अनि आँखा पाक्यो।
अनि आँखा पाकेपछि अर्को पनि इन्फेक्सन भयो, दुइटै ड्यामेज भयो। हजुर।
हर पलको सहयात्री मेरो साथी टिभी।